नमस्ते, आजको यस एपिसोडमा हामी यहाँहरूलाई कतारको बारेमा इन्फर्मेसन दिन गइरहेका छौँ। कतार खाडी क्षेत्रको एउटा सानो तर धनी देश हो। यसको राजधानी सहर दोहा हो। कतारलाई सम्पूर्ण रूपमा इस्लाम धर्म मान्नेहरूका रूपमा चिनिन्छ। यहाँका मानिसहरूको मुख्यतया भाषा अरबी हो, तर यहाँ अङ्ग्रेजी पनि व्यापक रूपमा बोलिन्छ। कतार मध्यपूर्वको खाडीको दक्षिणी भागमा अवस्थित छ। यसको सिमाना दक्षिणमा केवल साउदी अरेबियासँग जोडिएको छ, जबकि अन्य तीन देशहरूमा पर्सियन खाडीले घेरिएको छ। कतारका प्रमुख तथ्यहरूतर्फ लागौँ अब। भौगोलिक स्थिति। कतारको क्षेत्रफल लगभग 11,500 वर्ग किलोमिटर रहेको छ। यो देश पर्सियन खाडीको एउटा प्रायद्वीपमा अवस्थित छ। सिमाना केवल दक्षिणमा साउदी अरेबियासँग जोडिएको छ भने पूर्व, पश्चिम, उत्तरतिर पर्सियन खाडी नै फैलिएको छ। राजनैतिक अवस्था। कतार एक संवैधानिक मोनार्की, संवैधानिक राजतन्त्रात्मक देश हो। यसमा एउटा सत्तारूढ अमीर राजा हुन्छन्, जसले अत्याधिक राजनैतिक शक्ति पाएका छन्। हालको समयका लागि कतारका अमीर Sheikh Tamim bin Hamad Al Thani हुन्, जसले 2013मा सत्ता सम्हालेका थिए। अब एकैछिन लागौँ कतारको अर्थव्यवस्थातर्फ। कतारको अर्थव्यवस्था प्राकृतिक ग्यास र पेट्रोलियम उत्पादनमा आधारित छ। कतार संसारकै सबैभन्दा बढी धनी देशहरूमध्ये एक हो। यहाँको प्रति व्यक्ति आय संसारकै उच्च मध्ये पर्छ। कतारमा अत्याधिक मात्रामा प्राकृतिक ग्यासको भण्डार रहेको छ, जसले यसको आर्थिक वृद्धिमा ठूलो योगदान पुर्याएको छ। यहाँको मुद्रा कतारी रियल हो। जनसङ्ख्या। कतारको जनसङ्ख्या लगभग 30 लाख मानिसहरूको बसोबास रहेको कतारमा यहाँको स्थानीय नागरिकहरूको सङ्ख्या सीमित लगभग 3 लाख मात्र छ। यहाँ विदेशी कामदारहरूको सङ्ख्या निकै ठुलो मात्रामा छ। विदेशबाट विशेष गरी दक्षिण एसियाका देशहरू जस्तै नेपाल, भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का आदि देशहरूबाट यहाँ कामदारहरू आउने गर्छन्। रोचक कुरा त के भने 3 देखि 3.5 लाखको हाराहारीमा कतारीहरूको जनसङ्ख्या रहेको कतारमा 4 लाखभन्दा बढी नेपाली आप्रवासीहरू रहेको अनुमान गर्न सकिन्छ। धर्म संस्कृति। कतारमा मुख्य धर्म इस्लाम हो। यहाँका मानिसहरूले परम्परागत इस्लामी मूल्य र सांस्कृतिक मान्यताहरू अनुसरण गर्छन्। रामजान, ईद लगायत इस्लामी चाडहरू यहाँका प्रमुख रूपमा मनाइन्छ। महिलाहरूले सामान्यतया परम्परागत इस्लामी पहिरन जस्तै अबाया लगाउँछन्। एकैछिन लागौँ खेलकुदतर्फ। राम्रो लगानी गर्ने गरेको देखिन्छ। समेत सफल आयोजना गरेको कतारले उक्त कप आयोजनाको लागि हालसम्मकै सबैभन्दा बढी रकम 2 लाख मिलियन डलर खर्च गरेको छ, जसका लागि कतारले 8 रङ्गशाला, 1 विमानस्थल, 1 मेट्रो लाइन समेत निर्माण गर्यो, जसको निर्माणको लागि लाखौँ नेपाली श्रमिकहरूले काम मात्र गरेनन्, हजारौँले ज्यान समेत गुमाउनु पर्यो। शिक्षा र स्वास्थ्य। कतारले शिक्षा र स्वास्थ्य क्षेत्रमा धेरै लगानी गरेको छ। यहाँका नागरिकहरूलाई निशुल्क शिक्षा र स्वास्थ्यका सेवाहरू उपलब्ध गराएको छ। कतार फाउन्डेसन जस्ता संस्थाहरूले शिक्षा र अनुसन्धानमा ठूलो काम गरेका छन्। पर्यटन। कतारमा पर्यटकहरूलाई आकर्षित गर्ने धेरै आधुनिक र परम्परागत स्थलहरू छन्। दोहाको Museum of Islamic Art, Katara Culture Village र पर्ल कतार जस्ता ठूला परियोजनाहरू पर्यटकहरूको आकर्षण केन्द्र हुन्। कतारले इस्लामी परम्परा र संस्कृतिको पालना गर्छ। यद्यपि आधुनिकता र आर्थिक प्रगतिको कारण यहाँ पश्चिमी जीवनशैली र प्रविधिको ठूलो प्रभाव छ। कतारको राष्ट्रिय खेल ऊँट दौड र बाज पन्छी पालन हुन्। कतारमा एकदमै बढी गर्मी छ। यहाँको तापक्रम 40 डिग्री सेन्टिग्रेडभन्दा बढी पुग्न सक्छ। हिउँदमा भने मौसम केही चिसो र सुहाउँदो हुन्छ। कतारले पछिल्लो समय धेरै क्षेत्रहरूमा विकास गरिरहेको छ, जस्तै शिक्षा, स्वास्थ्य सेवा, पूर्वाधार र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा। सन् 1922 भन्दा अगाडि कतार बसोबासको लागि उपयुक्त स्थान मानिँदैन थियो। त्यहाँ आदिवासीहरूको मात्र बसोबास रहेको थियो। उनीहरूको प्रमुख जीविकोपार्जनको स्रोत भनेको माछा मार्ने तथा 1930देखि 40को दशकमा कतारले ठुलै आर्थिक सङ्कटको सामना गर्नु पर्यो।
जसका कारण लगभग 30% कतारी आदिवासीहरू उक्त ठाउँबाट विस्थापित हुन पुगे। संयुक्त राष्ट्रसङ्घको एक तथ्याङ्क अनुसार लगभग जनसङ्ख्या हजारमा सीमित भयो। 1916देखि 1970सम्म बेलायती नियन्त्रणमा रहेको कतार पहिलो विश्वयुद्ध पश्चात खनिज तेलको उत्खनन, भण्डार, निर्यातमा एकाएक फड्को मारेको देखिन्छ। 1970को दशकसम्म आइपुग्दा कतारमा व्यापक अवसरहरूका कारण भटाभट विदेशी 1 लाख नाग्यो भने आर्थिक अवस्था समेत लगभग मजबुत हुँदै गयो। 1970मा लगभग 300 मिलियन डलरभन्दा बढीको कुल गार्हस्थ्य उत्पादन हुन पुग्यो। सन् 1971मा आइपुग्दा कतारमा फेला परेका ठुला ठुला ग्यास भण्डार, जसले विश्वको लगभग 10% ग्यासको भण्डार रहेको तथ्य फेला पार्यो, जसले कतारको आर्थिक अवस्थामा झन ठुलो कायापलट गरायो। कतार विश्वमा रुस र इरान पछाडि सबैभन्दा बढी ठुलो ग्यासको भण्डार भएको देश हो। कतार विश्वमा सबैभन्दा बढी तरल ग्यास उत्पादन गर्ने देश हो। 80को दशकसम्म आफूले मात्र प्रयोग गर्ने गरेको ग्यास 90को दशकदेखि कतारले अन्तर्राष्ट्रिय बजारमा समेत निर्यात गर्न थाल्यो, जसको फलस्वरूप कतारको आर्थिक अवस्था अझ मजबुत हुँदै गयो। कतार इन्धनमाथिको निर्भरता र जलवायु परिवर्तनदेखि चिन्तित देखिन्छ। साउदी, युएई, बहराइन तथा इजिप्टले गरेको सन् 2017देखि 2021 बिचको नाकाबन्दीका कारण केही क्षेत्रमा आत्मनिर्भरता बढ्यो भने विश्व भूराजनीतिमा नयाँ तरङ्ग समेत ल्यायो। 1995भन्दा अगाडि नाजुक अवस्थामा रहेको कतारले एकाएक कसरी छलाङ मार्यो भने त्यहाँका राजकुमार हमद बिन खालिफा अल थानीले आफ्नै बुबाको विरुद्ध सैनिक कु गरेर शासन सत्ता हातमा लिए। तत्पश्चात यिनको दूरदृष्टि र आर्थिक लगानीको कारण कतारले व्यापक रूपमा परिवर्तन गरेको देख्न सकिन्छ। कतारले तेलमाथिको निर्भरताबाट मुक्ति दिलाउनको निमित्त विकल्पको रूपमा टुरिज्म तथा वैदेशिक लगानीमा जोड दिँदै आएको छ। कतारले हाल आएर लन्डन तथा न्युयोर्कका थुप्रै व्यावसायिक क्षेत्रहरूमा लगानी समेत गर्दै आएको छ। कतार राजधानी दोहालाई बैठक, कन्फरेन्स तथा टुरिज्म हबको रूपमा विकास गर्न चाहेको जस्तो देखिन्छ। अर्थतन्त्र विकास र प्रविधिमा छोटो समयमा अनुपम उदाहरण प्रस्तुत गरेको कतारबाट हामीले पनि केही सिक्ने हो कि।